नमस्कार, म मिन गुरुङ। मेरो फार्मको नाम चाहिँ गोर्खा बार्पा गुरुङ नर्सरी। म चाहिँ यो व्यवसायमा लागेको त्यही लगभग 12 वर्ष जति भयो। 12 वर्षमा जे भयो हामीलाई चाहिँ ठिकै छ, राम्रै छ होइन। अब यो हामीले किनकि सबै हाम्रो नेपालीहरूले चाहिँ हाम्रो जति नै छ अब सबै विदेशी मात्रै प्रयोग गर्दै आएको छ। त्यही कारणले चाहिँ हामीले चाहिँ हाम्रो संस्थाले नि सकेसम्म एक घर एक बोट रोपौँ भन्ने हामीले योजना बनाएर हामी सँगैसँगै नगरपालिकाहरू सँगैसँगै हात मिलाएर चाहिँ हामी अगाडि बढ्दैछौँ। अनि त्यसको लागि चाहिँ सबै अलिकता हामीलाई नेपाल सरकारले चाहिँ साथ दिँदैन, हरेक चिज समस्या छ। अब काठमाडौँमा जमिनको धेरै समस्या होइन, अब भाडामा पाउँछ, भाडाको समस्या, यस्तै यस्तै हो। अब के छ र अब व्यवसायमा होइन, गाह्रो छ, अलिकता मन्दी छ, हडताल सब सधैँ यस्तै केही न केही भएर नि। लगभग म 12 वर्ष चाहन्छु भयो, 12 वर्ष क्रस भनौँ न त्यस्तै।
तपाईँलाई चाहिँ भनौँ न अरू अरू नै व्यवसाय धेरै थियो, तर नर्सरी व्यवसाय गर्नुपर्छ भनेर चाहिँ कसरी तपाईँको योजना आयो होइन?
होइन, यस्तो म चाहिँ अब खास मलाई चाहिँ मेरो जिजुबाजेहरू चाहिँ लाउरेतिर भए भएर उनीहरूले मलाई चाहिँ सकेसम्म लाउरे हुनुपर्छ, लाउरेतिरै जानुपर्छ, दौडिनुपर्छ भनेर मलाई धेरै प्रयास गर्यो, लाउरेतिर नि दौड्यो। त्यसै बिचमा म छोडेर मेरो सबै परिवार सबै लाउरे नै हो। तर पनि मलाई चाहिँ अब यो कृषिमा चाहिँ एकदम म सानैदेखि यो फुलहरूमा चाहिँ एकदम रमाउने होइन, प्लान्टहरूमा रमाउने भएर चाहिँ मैले यहीतिर लागेको।
तपाईँ के यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
अब ठिकै छ, राम्रै छ होइन। अब बालबच्चा पाल्ने, पढाउने, लेखाउने, घर परिवारहरू जो ठिकै छ, सन्तुष्टि छ भन्नुपर्छ होइन। आफ्नै नेपालमा बसेर परिवारसित चाहिँ बसेर खुसी छ होइन। अब किनकि विदेशमा मरुभूमिमा गएर नि त्यही 10-20 हजार कमाउने, 40 हजार कमाउने हो। यहाँ पनि हामीलाई राम्रै छ भनौँ, चलिरहेछ, त्यही हो।
निराशा त छैन नि तपाईँ? ए यो व्यवसाय गर्दा गर्दा होइन नहुने अरू गरौँ जस्तो लाग्नु भएको छ कि होइन, यसलाई नै अब प्रमोट गर्नुपर्छ, यसलाई नै अगाडि बढाउनुपर्छ भन्ने के छ सल्लाह सुझाव तपाईँको?
होइन, मलाई चाहिँ सकेसम्म यसलाई नै अगाडि बढाउने एकदम त्यही हो। अलिकति जग्गाहरूले गर्दाखेरिमा चाहिँ अलिकति कहिलेकाहीँ अर्कैतिर लाग्छु कि भन्ने चाहिँ लाग्छ, किनकि आफूले गरी हात समाइसकेपछि अब यहीमै लाग्नु पऱ्यो नि, नभए त अब किनकि अब उता नि जाने यता नि जाने यो काममा नि भन्दा त एउटै काम आफूले जे काम पनि एउटैमै काम गर्ने सफल हुन्छ नि त। तपाईँले आज म अर्को काम गर्छु, भोलि अर्को काम गर्छु, त्यो त भएन। तैपनि अलिकति जग्गाहरूले गर्दाखेरिमा मात्रै हो, नभए त मलाई अब यहीमै एकदम खुसी छौ। अब सकेसम्म अब योभन्दा राम्रो गर्दै जाउँ योजनाहरू, त्यस्तै प्लानहरू बनाउँदैछ। अब पछि के हुन्छ होइन, अब लेखाएको त कसले देखाएको छ र होइन।
कति क्षेत्रफलमा चाहिँ यो नर्सरी व्यवसाय गरिरहनु भएको छ?
मेरो खासै अहिले त धेरै छैन, अहिले मेरो लगभग त्यही 20 आना जतिमा मात्रै छ, अहिले चाहिँ खासै छैन। अब बिस्तारै बिस्तारै मैले अलिकता ठुलो ठाउँहरू यताउता गरेर राम्रो चाहिँ गर्ने प्लानहरू चाहिँ छ। अब अलिकता म चाहिँ अब यो जग्गाहरूले गर्दाखेरिमा अब जग्गा लियो 5 वर्षपछि फेरि अर्को ठाउँ सर्छ, त्यस्तो त्यो हुनाले चाहिँ अलिकता त्यस्तै त्यस्तै हुनाले अलिक थायी जग्गाहरू पायो भने चाहिँ राम्रै गरौँ भन्ने त्यस्तै त्यस्तै विचारहरू हुँदैछ। अब साथीभाइहरूसँग पनि धेरै बुझाइहरू गर्दैछ, साथीहरूलाई पनि सल्लाह सुझावहरू दिँदैछ, गर्नुपर्छ, हामीले एउटा केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्दैछ। त्यही हो। अब फलफुल चाहिँ खासै छैन, अलिअलि त्यही नर्मल चल्ने चल्ने फलफुलहरू मात्रै छ। तर प्लानहरू चाहिँ प्रायः जसो लगभग तपाईँको 100भन्दा माथि, 100 भेराइटीभन्दा माथि चाहिँ छ मेरो नर्सरीमा होइन, हरेक चिजहरू छ, त्यही हो।
अब प्राइजको हिसाबमा के छ तपाईँको नर्सरीमा होइन, अरूको नर्सरीमा कसरी भिन्नता छ कि अथवा यो चाहिँ एउटा सङ्घले चाहिँ प्राइस तोकिदिएको हुन्छ, यो बिरुवालाई चाहिँ यति रुपियाँभन्दा बढाउनु हुँदैन, यति रुपियाँभन्दा घटाउनु हुँदैन कि आफ्नै तरिकाले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ त यो?
होइन, यस्तो हो, अब प्राइसमा चाहिँ कस्तो हुन्छ भने अब मैले चाहिँ के गरेँ भने अरूको भन्दा चाहिँ अलिकता मैले डिस्काउन्ट नै गर्छ प्राइस होइन, किनकि मैले अब सस्ताले बढायो भनेर हामीले बढाउने कुरा हुन्न, किनकि हाम्रो कस्टमरहरूले त त्यही खोज्छ। त्यही भएर चाहिँ मेरो खासै त्यस्तो चाहिँ छैन, आफ्नै हिसाबले कसरी चल्ने हो, जो आफूलाई घाटा नलागोस् भन्ने तरिकाले चाहिँ मैले गरिरहेको छ। अब हुन त हाम्रो प्रायः साथीभाइ उस्तै उस्तै पर्छ, 1-2 रुपियाँमा मात्रै, 1-2 भनौँ न, अब सानो सानो सिजनल फुल त हाम्रो अब 30देखि माथि जान्छ नि त, त्योमा चाहिँ 5-10 रुपियाँ मात्रै फरक हो। अब प्लानहरूमा प्रायः सबै उस्तै उस्तै जान्छ, खासै त्यस्तो फरक पर्दैन, हल्का
प्राइस चाहिँ निर्धारण सङ्घले निर्धारण गरेको हुँदैन, आफैले निर्धारण गरेको हुन्छ।
आफैले। किनकि त्यो सँगसँगै हामी चल्नु सक्दैन नि त, किनकि सँगसँगै चल्नु सक्दैन, आफ्नो कस्टमरलाई नै हेर्नु पर्यो। त्यो हुनाले अब आफ्नै हिसाबले चाहिँ हामीले काम चलाइरहेको छ।
त्यो नर्सरीमा चाहिँ कतिजनाले चाहिँ रोजगारी पाइरहेको छ अथवा तपाईँको फ्यामिली मात्रै हो कि अरूलाई नै रोजगारी दिनुभएको छ?
अहिले हाम्रो लगभग हामी बुढाबुढी छ अनि दुईजना छ, हामी त्यही हो दुईजना भनेपछि अब दुईजनालाई चाहिँ मैले रोजगारी दिएको छ। प्लस अब त्यो भएन भने हामीले फेरि बाहिर मान्छे पनि ल्याएर हामीले लेबरहरू पनि ल्याएर लाउनुपर्छ, किनकि अब सधैँ रेगुलर चल्दैन, त्यही हिसाबले गरिरह।
परिवारमा दुईजना र दुईजनालाई चाहिँ रोजगारी दिनुभएको छ।
हजुर, अब म चाहिँ कहिलेकाहीँ बाहिर निस्किन्छ, अब मेरो ठेगानै हुँदैन, म चाहिँ हिँडिरहन्छ प्रायः जसो, त्यही हुनाले अब त्यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ ग्राहकहरूलाई यो नर्सरी व्यवसायसँग सम्बन्धित भएर फलफुल यो बिरुवाहरू किनबेच गर्नको लागि तपाईँको राय सल्लाह सुझाव के छ त?
अब अन्त्यमा के भन्न चाहन्छु भने म सम्पूर्ण अब हाम्रो कस्टमरहरूलाई चाहिँ अब हजुरहरू प्रत्येक मेलामा आइदिनु भएको छ, प्रत्येक मेलामा चाहिँ एकदम हजुर हाम्रो कस्टमरले एकदम राम्रो मन पराइदिनु भएको छ। फलफुलदेखि बोट बिरुवाहरू सबै प्लानहरू एकदम हामी छोटो समयमा हाम्रो संस्था खुलेको धेरै पनि भएको छैन, भर्खर दुई वर्ष मात्रै भएको, तर पनि एकदम हामीलाई खुसी छ कस्टमरसँग होइन। अब त्यही हो, हजुरहरूले पनि एकदम हामीलाई माथि लगे पत्रकार हजुरहरूले पनि, अनि त्यही भएर हामीलाई चाहिँ एकदम खुसी छौँ। सम्पूर्णलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। र हाम्रो गोर्खा बारपाक गुरुङ नर्सरीमा या बालुवाटार या टोखामा आएर हजुरहरूले यसै अनुभव गर्नु सक्छ, हजुरलाई केही चाहियो भने सम्पर्क पनि गर्नु सक्छ, त्यही हो।